जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जपनिज भाषामा डिरेक्सन सोध्न चाहिँ सिकाउने छु है। जापान गइसकेपछि तपाईलाई डिरेक्सन सम्बन्धी कुराहरू सोध्न पर्ने हुन्छ, डिरेक्सनहरू कता छ के छ भनेर। तपाईलाई यो भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले यो भिडियो चाहिँ तपाईले एकदमै ध्यानपूर्वक हेर्नुहोला। पहिले चाहिँ म तपाईलाई केही वर्ड्स र भर्ब सिकाउने छु, त्यस पश्चात चाहिँ डिरेक्सनहरू सोध्न चाहिँ सिकाउने छु। तपाईले भिडियोलाई चाहिँ स्किप नगर्नुहोला। पहिले चाहिँ हामी वर्डहरू जानौँ है त। केही दोको, दोको भनेको चाहिँ कहाँ, एकी भनेको स्टेसन, आरुइते भनेको चाहिँ पैदल अथवा हिँडेर है। त्यसै गरी मिची भनेको चाहिँ सडक, सिन्गौ भनेको चाहिँ ट्राफिक लाइट, कौसातेन भनेको प्रतिच्छेदन अथवा काट्नु, त्यसै गरी चिकातेचु भनेको चाहिँ भुइँमुनि, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, मासुगु भनेको चाहिँ सिधा है। तपाईले यी वर्डहरूलाई एकदमै याद गर्नुहोला है। दोको भनेको चाहिँ कहाँ, एकी भनेको स्टेसन, आरुइते भनेको पैदल, मिची भनेको सडक, सिन्गो भनेको ट्राफिक लाइट, कौसातेन भनेको प्रतिच्छेदन अथवा काट्नु, चिकातेचु भनेको भुइँमुनि बाटो, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, मासुगु भनेको चाहिँ सिधा है। अब चाहिँ हामी केही भर्बहरूको बारेमा जानौँ है त। यहाँ चाहिँ भर्ब रहेको छ इत्ते, इत्ते भनेको जानुहोस्, मागात्ते भनेको चाहिँ घुमाउनुहोस्, त्यसै गरी अथवा टर्न है, इङ्ग्लिसमा पनि राखिदिएको छु है मैले। इत्ते भनेको गो, मागात्ते भनेको टर्न, सुसुन्दे भनेको अघि बढ्नुहोस्, वात्ते भनेको चाहिँ क्रस अथवा पार गर्नुहोस्, नुरिका एत्ते भनेको चाहिँ स्थानान्तर ट्रान्सफर, देते भनेको चाहिँ बाहिर निस्किनुहोस्, मिएमास भनेको चाहिँ हेर्न सक्छ क्यान्सी, त्यसै गरी कित्ते भनेको सोध्नु, आरिमास भनेको चाहिँ छ। यो भर्बहरू पनि याद गर्नुहोला है। तपाईले चाहिँ यही भर्ब रिलेटेड भएर चाहिँ प्रश्नहरू सोध्न पर्ने हुन्छ। मैले माथि केही वर्डहरू सिकाएँ, केही भर्बहरू सिकाएँ। अब चाहिँ म केही फ्रेजेसहरू तपाईलाई चाहिँ जुन एकदमै जापानमा महत्त्वपूर्ण फ्रेजेसहरू छन् यी कुराहरू चाहिँ सिकाउँछु है त। पहिलो फ्रेजेस रहेको छ सिबुयाकी एकी वा दोको देशका। सिबुया एकी वा दोको देशका भनेको चाहिँ सिबुया स्टेसन कहाँ छ भनेको है। सिबुया स्टेसन चाहिँ कहाँ छ। त्यसै गरी अब तपाईले जापानमा टोयलेट कहाँ छ अथवा शौचालय कहाँ छ भनेर सोध्न पर्यो भने तोइरे वा दोको देशका। त्यसै गरी अब टोकियो टावर कहाँ छ भनेर सोध्न पर्यो भने टोकियो तावा वा दोको देशका। यसरी चाहिँ तपाईले बनाउन सक्नुहुन्छ है। यी कुराहरू तपाईले यो फर्मेट बुझ्नुहोस्, यति बुझ्नुभयो भने तपाईले चाहिँ बनाउन मजाले सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सुमिमासेन मिची ओ किइतेमो इ देशका। सुमिमासेन मिची ओ किइतेमो इ देशका। एक्सक्युज मी, म तपाईलाई बाटो सोध्न सक्छु भनेको है। सुमिमासेन मिची ओ किइतेमो इ देशका भनेको एक्सक्युज मी, म तपाईलाई बाटो सोध्न सक्छु भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ आरुइते इकेमास्का। आरुइते इकेमास्का भनेको चाहिँ के भन्दाखेरि के म त्यहाँ पैदल जान सक्छु भनेको है। आरुइते इकिमास्का, म त्यहाँ पैदल जान सक्छु। तपाईले चाहिँ कसैलाई केही ठाउँको बारेमा सोध्नुभयो र त्यहाँ अब म पैदल जान सक्छु, हिँडेर जान सक्छु भनेर भन्न पर्यो भने आरुइते इकेमास्का भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ कोनोमिची ओ मासुकु इत्ते कुदासाई। कोनोमिची ओ मासुगु इत्ते कुदासाई भनेको चाहिँ के भन्दाखेरि कृपया यो बाटो सिधै जानुहोस् भनेको है। मिची भनेको चाहिँ बाटो, मासुगु भनेको चाहिँ अघि हामीले हेरेका थियौँ सिधै भनेर पढेका थियौँ नि, हो यहाँ चाहिँ युज भएको छ है। कोनोमिची हो मासुगु इत्ते कुदासाई भनेको चाहिँ कृपया यो बाटो सिधा जानुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ मिगिनी मागात्ते कुदासाई। मिगिनी मागात्ते कुदासाई भनेको चाहिँ कृपया दायाँ जानुहोस् भनेको है। मिगिनी मागात्ते कुदासाई भनेको चाहिँ कृपया दायाँ घुम्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ हिदारिनी मागात्ते कुदासाई। हिदारिनी मागात्ते कुदासाई भनेको चाहिँ कृपया बायाँ घुम्नुहोस् भनेको है। अघि चाहिँ मिगिनी मागात्ते कुदासाई भनेको चाहिँ दायाँ घुम्नुहोस् भनेको हो र हिदारिनी मागात्ते कुदासाई भनेको चाहिँ कृपया बायाँ घुम्नुहोस् भनेको है। यो कुरा याद गर्नुहोला। त्यसै गरी अर्को रहेको छ सिन्गो ओ ओआत्ते कुदासाई। सिन्गो ओ ओआत्ते कुदासाई भनेको चाहिँ कृपया पुल पार गर्नुहोस् भनेको है। सिन्गो ओ ओआत्ते कुदासाई भनेको कृपया पुल पार गर्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ कौसातेन ओ ओआत्ते हिदारी देश। कौसातेन ओ ओआत्ते हिदारी देश भनेको चाहिँ इन्टरसेक्सन क्रस गर्नुहोस् र बायाँतिर जानुहोस् भनेको है। कौसातेन ओ वात्ते हिदारी देश भनेको इन्टरसेक्सन क्रस गर्नुहोस् र बायाँतिर जानुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ मासुगु इकुतो मिगिनी मिएमास। मासुगु इकुतो मिकिनी मिएमास भनेको चाहिँ सिधा जानुहोस् र तपाईँले यसलाई चाहिँ दायाँ देख्नुहुनेछ भनेको है। मासुगु इकोतो मिगिनी मिएमास भनेको चाहिँ सिधा जानुहोस्, तपाईँले चाहिँ यसलाई चाहिँ दायाँ देख्नुहुनेछ भनेको है। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले अब कुनै लोकेसन सोध्नुभएको छ अथवा कुनै हस्पिटल सोध्नुभएको छ र ऊ मान्छेले चाहिँ के भन्यो भन्दाखेरि तपाईँ यहाँबाट सिधा जानुहोस् र त्यहाँनिर चाहिँ दायाँ साइडमा तपाईँले यो देख्न सक्नुहुन्छ भनेर तपाईँलाई भन्यो भने चाहिँ यो भन्छ क्या, मासुगु इकुतो मिगिनी मिएमास, सिधा जानुहोस् र तपाईँले चाहिँ यसलाई दायाँ देख्न सक्नुहुनेछ भनेर चाहिँ भन्छ। र एकचोटि चाहिँ हामी सरसर्ती यो फ्रेजेसहरूको बारेमा फेरि रिभिजन गरौँ है त। सिबुवा एकिवा दोको देशका, सिबुवा एकिवा दोको देशका, सिबिया स्टेसन कहाँ छ? त्यसै गरी अर्को रहेको छ सुमिमासेन मिची ओ कितेमो इ देशका। सुमिमासेन मिची ओ कितेमो इ देशका, एक्सक्युज मी, म तपाईँलाई बाटो सोध्न सक्छु भनेको है यो। त्यसै गरी अर्को रहेको छ आरु इते इकेमासका। आरु इते इकेमासका भनेको चाहिँ के म त्यहाँ पैदल जान सक्छु भनेको। त्यसै गरी अर्को रहेको छ कोनो मिची हो मासुगु इत्ते कुदासाई। कोनो मिची हो मासुगु इत्ते कुदासाई भनेको चाहिँ कृपया यो बाटो सिधा जानुहोस् अथवा सिधै जानुहोस् भनेको। त्यसै गरी अर्को रहेको छ मिगिनी मागात्ते कुदासाई। मिगिनी मागात्ते कुदासाई भनेको कृपया दायाँ घुम्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ हिदारिनी मागात्ते कुदासाई। हिदारिनी मागात्ते कुदासाई भनेको चाहिँ कृपया बायाँ घुम्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ सिन्गो ओ वात्ते कुदासाई। सिन्गो ओ वात्ते कुदासाई भनेको कृपया पुल पार गर्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ कौसातेन ओ वात्ते हिदारी देश। कौसातेन ओ वात्ते हिदारी देश भनेको चाहिँ इन्टरसेक्सन क्रस गर्नुहोस् र बायाँतिर जानुहोस् भनेको हो। त्यसै गरी अन्तिम रहेको छ बासुगु इकुतो मिगिनी मिएमास भनेको चाहिँ सिधा जानुहोस् र तपाईँले चाहिँ यसलाई दायाँमा देख्नुहुनेछ भनेर चाहिँ भनेको। आज चाहिँ मैले तपाईँहरूलाई डिरेक्सन सोध्न चाहिँ सिकाएँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।